नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 1 गते विश्वकर्मा पूजा कसरी गर्ने? विश्वकर्मा पूजा भन्न बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ हाम्रो स्कूटर छ, बाइक छ, त्यसैगरी हामीले अटो चलाइरहेका छौँ, गाडी छ, कलकारखाना छन्, हाम्रो घरमा कुनै पनि हतियार जन्य चिजहरू छन् भने ती हतियार जन्य चिजहरूको पूजा गर्ने। यिनी कुनै हतियार जन्य चिजहरू, कलकारखाना, गाडी छैनन् भने पनि वास्तु पूजा गर्ने विशेष दिन हो। त्यसकारण असोज महिनाको 1 गते विश्वकर्माको दिनमा लामो तरिकाले राम्रोसँग विश्वकर्माको पूजा गर्ने विधि, सजिलो तरिका पनि यहाँहरूको माझमा जानकारी दिन्छु र सरल जसको एउटा बाइक, स्कूटर, गाडी सामान्य तरिकाले पूजा गर्ने यो सरल तरिका, दुईटा तरिका म यहाँहरूको माझमा राख्छु। नआत्तिकन अन्त्यसम्म तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने विश्वकर्मा पूजाको दिनमा हामीले कसरी पूजा गर्ने, कुन कुन विधि र तरिकाले पूजा गर्दा सफलता प्राप्त गर्न सकिन्छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। आदरणीय सम्पूर्ण भक्तजनहरू, 2078 साल जुन असोज महिनाको 1 गते यो विशेष महत्त्वपूर्ण दिन छ। यस दिनमा हामीले बिहानको समयमा स्नान गर्नु राम्रो हुन्छ, किनभने असोज महिनाको 1 गते सङ्क्रान्ति पर्यो र यो दिन विशेष गरेर झन विश्वकर्मा पूजाको दिनमा हामीले स्नान गर्यौँ भने, हामीले स्नान गरेर शुद्ध भयो भने राम्रो हुन्छ। घरलाई पनि हामीले सफा गर्ने, हामी कोठामा बस्छौँ कोठालाई पनि सफा गर्ने, त्यसै गरी हाम्रा गाडी कलकारखानाहरू छन् भने ती सबैलाई सफा गर्नु, शुद्धिकरण रहनु राम्रो, किनभने महिनाको पहिलो दिन पनि भयो विश्वकर्मा पूजा र वास्तु पूजा पनि यसै दिनमा, एकादशीको दिन पनि यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण सबै कुराले यो महत्त्वपूर्ण भएको हुनाले तपाईँले चाहिँ यो कामहरू गर्ने। जब अब तपाईँले धुमधामसँग राम्रोसँग विश्वकर्माको पूजा गर्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्दा विशेष गरेर यो दिनमा तपाईँले विभिन्न सामग्रीहरू सङ्कलन गर्न सक्नुहुन्छ। जस्तै यहाँले गणेश तयारी अवस्थामा राख्न सक्नुहुन्छ, कलश तयारी अवस्थामा राख्न सक्नुहुन्छ, दियो तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसकारण दक्षिणतिर यहाँले दियो, त्यसपछि गणेश र कलशलाई यहाँले सजाउने र यहाँले मध्यभागमा विश्वकर्मा बाबाको फोटो वा मूर्तिलाई यहाँले सजाउन सक्नुहुन्छ। यदि हवन गर्ने हो भने हवन सामग्री पनि यहाँले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। जौ, घिउ, तिल इत्यादि सामग्रीहरू तपाईँले यिनी चरु लगायतका सम्पूर्ण सामग्रीहरू हवनको लागि हवन सामग्रीहरू, हवन धूपहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यदि तपाईँले हवन नगरिकन तपाईँले पूजा गर्ने हो भने विशेष कलशमा राख्नको लागि पञ्चपल्लवहरू यहाँले चाहिँ तयारी अवस्थामा बनाउनुपर्छ। कलशलाई स्वस्तिक बनाएर सजाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले विश्वकर्मा पूजाको लागि विभिन्न किसिमका तपाईँले चाहिँ फलफुलहरू, रङ्गी बिरङ्गी फुलहरू, त्यसैगरी कपुरहरू, जनै, सुपारी, त्यसैगरी पञ्चामृत, तुलसी पत्र, धूप, पान मसला लगायत सम्पूर्ण द्रव्य भनेको पैसा लगायतका सम्पूर्ण सामग्रीहरू तपाईँले जम्मा गर्न सक्नुहुन्छ। त्यसकारण हामीले दुबो, जौ, मौली धागो, रक्षाबन्धन हामीले चाहिँ विशेष चाहिन्छ र आजको दिनमा रक्षाबन्धन बाँध्नु आफैमा राम्रो हुन्छ। त्यसकारण हामीले उद्योग, कलकारखाना, बाइक, गाडी सबैमा रक्षाबन्धनहरू बाँध्नुपर्छ। रक्षाबन्धन लगायतका सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा गर्ने र जब हामी दियो बाल्छौँ, सङ्कल्प गर्ने पहिला, त्यसपछि दियो बाल्छौँ, त्यसपछि हामी दियोबाट जान्छौँ, विशेष गणेशको पूजा गर्छौँ अनि हामी कलशको पूजा गर्छौँ। त्यसकारण दियो, गणेश र कलश यी महत्त्वपूर्ण भए। त्यसपछि हामीले विश्वकर्माको बाबाको पूजा गर्छौँ, वास्तु पूजा गर्छौँ। यो महत्त्वपूर्ण विशेष कामलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। अब रह्यो सजिलो तरिकाले हामीले स्कूटर, बाइक, गाडीहरू कसरी पूजा गर्ने सम्पूर्ण जानकारीहरू म यहाँहरूको माझमा जानकारी दिन्छु। यदि तपाईँको गाडी, बाइकहरू, स्कुटरहरू, तपाईँले चाहिँ अटोहरू, त्यसै गरी कलकारखाना आदि यी चाहिँ वस्तुहरूको पूजा गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्नुहुन्छ भने सबै चिजलाई यहाँले चाहिँ पहिला शुद्ध जलले स्नान गराउनुहोस् है। भन्नुको अर्थ पखाल्नुहोस्, तपाईँको बाइकहरू धुनुहोस्, स्कुटरहरू धुनुहोस्, अटोहरू धुनुहोस्, गाडीहरू पखाल्नुहोस्, धुनुहोस्। त्यसै गरी कलकारखाना मेसिनहरूलाई यहाँले चाहिँ शुद्ध जलले धुनुहोस्।
सफा गराउनुहोस्। त्यसै घरमा रहेका कुनै पनि औजारहरूलाई सफा गर्नुहोस्। घरमा रहेका कुनै पनि वस्तुहरूलाई मिलाउने कामहरू गर्नुहोस्। आज वास्तु दिवस, वस्तुहरूलाई पनि मिलाउने कामहरू गर्नुहोस्। यी कामहरू गर्नुहोस्। र तपाईँले एउटा भाँडोमा शुद्ध जल राख्नुहोस् र त्यसमा कुशका टुक्रा, केही जौ र तिलहरू राखेर तपाईँले अभिषेक गर्नुहोस्। गाडीलाई अभिषेक गर्नुहोस्, गाडीमा जल छिर्किनुहोस्। त्यसै गरी तपाईँले स्कुटरहरूमा, त्यसै गरी तपाईँले चाहिँ अटोहरूमा, त्यसै गरी बस, गाडी, ट्रक अनि तपाईँको उद्योग कलकारखानाहरूमा तपाईँले शुद्ध जललाई स्नान गराउनुहोस्। स्नान गराइसकेपछि अब तपाईँले के गर्नुपर्छ भने विश्वकर्माको फोटोमा धुपदीपहरू बालिदिनुहोस्। एउटा विश्वकर्माको फोटो छ भने धुपदीप बाल्नुहोस्, छैन भने तपाईँले सिधै गाडीमा अब तपाईँले धुपदीपहरू बाल्नुहोस्। धुपदीप बालेर उनी विश्वकर्माको नाम लिँदै जय विश्वकर्मा बाबा भन्दै तपाईँले चाहिँ बाइकमा तपाईँको चाहिँ पुष्पहरू चढाइदिन सक्नुहुन्छ, गाडीमा पुष्पहरू, अटोमा, कलकारखाना उद्योगहरूमा तपाईँले पुष्पहरू चढाइदिन सक्नुहुन्छ, फलफुलहरू चढाइदिन सक्नुहुन्छ। मिठाई छ, मिठाई आज गणेश विशेष गरेर हामीले गणेशको लागि पनि लड्डु चढाइदिनु पर्यो। त्यसै गरी हामीले विश्वकर्मा पूजाको लागि आज लड्डु, विश्वकर्मालाई लड्डु चढाइदिनु पर्यो, मिठाईहरू चढाइदिनु पर्यो। र हामीले विशेष गरेर गङ्गाजल छर्किसकेपछि धूप दीपहरू गरेर हामीले चाहिँ धूप दीपहरू घुमाइदिने अथवा विभिन्न कलकारखाना उद्योगहरूमा धूप दीपहरू बालिदिने, कपुरहरू बालिदिने, बाइकलाई धूपहरू बाल्ने, स्कुटरहरूलाई धूपहरू बालेर तपाईँले चाहिँ पूजा आजा गर्न सक्नुहुन्छ। चन्दन लगाइदिन सक्नुहुन्छ, अबिर लगाइदिन सक्नुहुन्छ। त्यसै गरी मौली धागो भनेको रक्षाबन्धन तपाईँले बाँधिदिन सक्नुहुन्छ बाइक, स्कूटर, गाडी, त्यसै गरी उद्योग धन्दा, तपाईँको कुनै पनि हात हतियारहरू, खरखजनाहरू, औजारहरू छन् भने तपाईँले चाहिँ रक्षाबन्धनहरू बाँधिदिन सक्नुहुन्छ। यसरी तपाईँले पूजा गर्ने हो। र रिबनहरू लगाएर तपाईँले चाहिँ उद्योगहरू, कलकारखानाहरू सबैलाई तपाईँले सजाउन सक्नुहुन्छ, चिटिक्क बनाउन सक्नुहुन्छ। तपाईँले दायाँ बायाँ कलशहरू सजाउन सक्नुहुन्छ। यसरी विश्वकर्मा बाबालाई तपाईँले सम्झिने हो, होम गर्ने गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले रिबन लगाइदिनु होला गाडीहरूमा। ध्वजा लगाउनु उसै राम्रो हुन्छ। यदि ध्वजा लगाउन तपाईँलाई मन पर्दैन, रिबन भए पनि यहाँले लगाइदिनु होला। र एउटा जटा नरिवल, जलसहितको नरिवल लगिकन तपाईँले नरिवल फोर्ने, नरिवलको शुद्ध जलले तपाईँले बाइक, स्कूटर, गाडी, उद्योग धन्दा, कलकारखानामा शुद्ध नरिवल, यो जटासहितको नरिवलको जल तपाईँले सबैमा छिर्किने। त्यसै गरी यहाँले कपुरहरू बाल्न सक्नुहुन्छ, आरतीहरू गर्न सक्नुहुन्छ, धूपदीपहरू गर्न सक्नुहुन्छ। आजको दिन दान र पुण्यको लागि धेरै महत्त्वपूर्ण मानिन्छ र आजको दिनमा तपाईँले सबैलाई मिठाई लड्डुहरू दिनुहोला। त्यसै गरी केही न केही सिधा दानहरू दान गर्नुहोस्। छोरी बहिनीलाई टिका टालाहरू घरमा गर्नु राम्रो। ब्राह्मण कुनै पनि दुखी गरिबी असहायहरूलाई माग्नेलाई तपाईँले दान पुण्यहरू गर्नु राम्रो हुन्छ। आज घरका कुलदेवताहरू सम्झिनुहोला। कुललाई विशेष सम्झिने दिन हो, यो महत्त्वपूर्ण कुरा हो। आज विश्वकर्मा पूजाको दिनमा हाम्रा गाडी बाइकहरूलाई हामीले पूजा गरिसकेपछि पूजा गर्ने बेला सबलाई स्टार्ट गरेर मात्र पूजा गर्नुहोला। चालु अवस्थामा बाइकहरू स्टार्ट गर्ने, त्यसै गरी गाडीहरू तपाईँका चाहिँ अटोहरू, ट्रकहरू, त्यसै गरी तपाईँका कलकारखानाहरू सबैलाई स्टार्ट गरेर पूजा गर्ने र पूजा गरिसकेपछि आज सबैलाई चाहिँ बिदाबारी दिने हो। आज गाडी चलाउने होइन, मेसिनहरू चलाउने होइन, आज चाहिँ सुस्तिने दिन हो। विश्वकर्मा पूजाको विशेष दिन हो। आजको दिनमा हामीले विश्वकर्मा बाबालाई मान्नुपर्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै सम्पूर्ण तपाईँ भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। विश्वकर्मा बाबाले यहाँहरू सबैको यात्रा सफल बनाउनुहोस्। यहाँका उद्योग, कलकारखाना, गाडी सवारी साधन सबै सुरक्षित रहन्। जय विश्वकर्मा बाबा। नमस्कार, जय होस्।